कम। हाम्रो यो ओरेन्टो.कम भन्ने एउटा कम्पनी जो चाहिँ राकेश सर र दीपक भास्कर सरको परिकल्पनाले यो स्थापना भएको हो। यसको स्थापना 2019 नोभेम्बर 15 तारिकका दिन विधिगत रूपबाट यस दुबईबाट भएको हो। र यसको पछाडि तपाईँहरूले एउटा साइनिङ देखिरहनु भएको छ लोगोको पछाडि। त्यो साइनिङ भनेको गड अफ गिफ्ट, भगवान्को एउटा प्रसाद हो। ओरेन्टो भनेको चाहिँ एउटा भगवान्को प्रसाद भएको हुनाले जति बाँडो त्यति पुण्य हुन्छ। त्यो भएको कारणले गर्दा धेरैभन्दा धेरै चाहिँ हामी यस ओरेन्टो.कममा जोडिन सक्यौँ भने धेरैको प्रगति उन्नति हुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यसै गरी हाम्रो यो भिजन, मिसन र भ्यालुज छ। कुनै पनि कम्पनी चल्नको लागि भिजन, मिसन र भ्यालुजहरू एकदमै आवश्यक पर्छ र भिजन, मिसन र भ्यालुले नै यो कम्पनी कतातिर जाँदैछ र यो कम्पनी भावी दिशामा कसरी अग्रसर हुन्छ भनेर चाहिँ हामीले देख्न पाउँछौँ। र यो भिजनमा लेखिएको छ, "To be global e-commerce leader by the disruptive innovation of direct selling industry" भनेको छ। यसले चाहिँ हामीहरूको यस्तो इ कमर्स प्लेटफर्मबाट डाइरेक्ट सेलिङ इन्डस्ट्री हो भनेको छ। People bring network marketing, sorry, people bring our great assets. We empower sustainable and professional network marketing communities around the world to achieve their dreams, and we are committed to hold this care and compassion for every life to we touch भनेको छ। हेर्नु त, कस्तो राम्रो भिजन छ। यसले भन्न खोजेको के हो भने हामीले ग्लोबल रूपमा जुन इ कमर्सद्वारा विभिन्न प्रोडक्टहरूलाई चाहिँ डाइरेक्ट सेलिङद्वारा चाहिँ आफ्नो जति पनि यहाँ हाम्रो मेम्बरहरू हुनुहुन्छ, जति पनि जोडिनु हुन्छ, उहाँहरूको सपना चाहिँ साकार गर्नको लागि हामी सबै एउटै ठाउँमा कमिटमेन्ट भएर हामी लाग्नुपर्छ र जसले चाहिँ हाम्रो लाइफ स्टाइललाई नै एउटा टच गर्छ। हामी चाहिँ आफ्नो जीवनलाई चाहिँ यहाँबाट चाहिँ एकदम सुन्दर रूपमा कल्पना गर्न सक्छौँ, टचमा रहन्छौँ भनेर रहेको छ। त्यसै गरी मिसन रहेको छ, one of the top company in the globe by 2030। हेर्नु त, हाम्रो विश्वमा चाहिँ 2030भित्रमा नम्बर वान कम्पनीको रूपमा हामीले यस कम्पनीलाई हामी दर्जा गर्न सफल हुनेछौँ भन्ने लेखेको छ। Our disruptive innovation of direct selling model make to achieve wealth life by providing the unique business opportunity, and we care commit to service our customer and CSR with the excellence and devotion. हेर्नु त, अब मिसनमा पनि यस्तो राम्रो चिज लेखिया छ। मिसनमा के लेखिया छ भने 2030सम्म चाहिँ हामी विश्वको नम्बर वान कम्पनी हुने र त्यसमा पनि डाइरेक्ट सेलिङ मोडलको थ्रुबाट हामीले आफ्नो सम्पत्तिको आय आर्जन गर्न सक्ने र हामी चाहिँ एउटा युनिक बिजनेसको रूपमा हामीले चाहिँ अपर्च्युनिटी पाउँछौँ यस ओरेन्टो.कममा भनेर लेखिएको छ। त्यो भएको कारणले गर्दा यो चाहिँ एउटा कम्पनी भनौँ न, नेटवर्किङ कम्पनीकै बिजनेसकै एउटा एक्सलेन्स प्लेटफर्म हो पनि भनिएको छ। त्यसै गरी भ्यालुजमा छ integrity, leadership, excellence, accountability, discipline छ। इन्टिग्रिटी भनेको चाहिँ एउटा विश्वासिलो वातावरण। हामीले यहाँ काम गर्दै गर्दाखेरि अरूमा पनि निर्भरता हुनुपर्ने, विश्वास हुनुपर्ने भएको हुनाले यहाँनिर चाहिँ अब हामीले अरूलाई पनि विश्वासमा जित्नुपर्ने भएको हुनाले यो इन्टिग्रिटी भनेको चाहिँ भरपर्दो एउटा माध्यम भनेर भनिएको छ। त्यसै गरी लिडरसिप। लिडरसिप भनेको चाहिँ अब हाम्रो नेतृत्वदायी क्षमता। हामीले चाहिँ यहाँनिर लाखौँ साथीहरूलाई, लाखौँ सर म्याडमहरूलाई अब एउटा लिडिङ गर्नको लागि चाहिँ हामी पनि तयार हुनुपर्छ। यसले चाहिँ नेतृत्वको विकास पनि गर्छ र नेतृत्वकर्ताको रूपमा जो जो यहाँ जोडिनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। त्यसै गरी एक्सिलेन्स, यहाँ आइसकेपछि हामी सबैले एउटा सुन्दर, राम्रो, एकदम उत्कृष्ट जुन हामी व्यवहार छ, त्यो व्यवहार चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एक्सिलेन्स जो मान्छेमा हुन्छ, त्यो मान्छे मात्रै एउटा सफल नेटवर्कर हुन सक्छ। त्यही कुरा यहाँ उल्लेख छ। एकाउन्टेबिलिटी, यो भनेको चाहिँ लेखाजोखा। यहाँ आइसकेपछि हामीमा धेरै हजारौँ लाखौँ अब सम्पूर्ण सहभागीहरू हुनुहुन्छ। उहाँहरूको तथ्याङ्कलाई राख्नका लागि, एउटा वैज्ञानिक ढङ्गले राख्नका लागि यो एकाउन्टेबिलिटीले काम गर्छ। र त्यसै गरी डिसिप्लिन छ। डिसिप्लिन भनेको सम्पूर्ण कम्पनी होस्, चाहे घर होस्, चाहे जहाँसुकै होस्, एउटा डिसिप्लिनले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने डिसिप्लिन भएन भने चाहिँ हामीले आफूले सोचेको जस्तो अनुरूपको सफलता कहीँ पनि पाउन सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामीलाई डिसिप्लिन भन्ने चिज चाहिँ जहीँ पनि चाहिन्छ र यो कम्पनीको मेन उद्देश्यमै, यसको भ्यालुजमै राखिएको छ। हामी चाहिँ एकदम डिसिप्लिन हुनुपर्छ। बिना डिसिप्लिन चाहिँ हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। त्यसै गरी अर्को स्लाइडमा देख्न सक्नुहुनेछ, ओरोन्टो डिफ्रेन्ट फेज ग्लोबल एक्सपेन्सन भनेको छ। एउटा ग्लोब जस्तो देखाइएको छ, विश्व मानचित्र जस्तो छ, होइन? र यसमा चाहिँ के भनेको भन्दाखेरि हामीहरूको यो ओरोन्टो.com चाहिँ अब भविष्यमा आउँदा दिनहरूमा चाहिँ हामीले विश्वभरि हामीले पाउन सक्छौँ। यसको जुन हुन्छ नि कारोबार, यो कारोबार हुन्छ, नेटवर्क हुन्छ, यो नेटवर्क चाहिँ ग्लोबल रूपमा चाहिँ हामीले पाउन सक्छौँ र त्यही उल्लेख गरिएको छ। त्यसै गरी now we are expansion. अब हामी चाहिँ कहाँ छौँ अहिले भन्दाखेरि अहिले हामी प्रेजेन्ट इन दुबईमा छौँ, युएईमा छौँ। युएईमा किन छौँ भन्दा more than 200 people stay here in Dubai. So धेरैजना चाहिँ, धेरै कन्ट्रीका मानिस चाहिँ दुबईमा रहेको हुनाले हामीले चाहिँ दुबईबाट चाहिँ यो हाम्रो कार्यक्रम, यो हाम्रो इन्डस्ट्रीलाई, हाम्रो यो नेटवर्क मार्केटलाई चाहिँ यहाँबाट गर्न सक्यौँ भने धेरै देशका जनताहरूले होइन ओरोन्टो.com रहेछ भन्ने कुरो यहाँबाट पनि सिद्ध छ, यहाँबाट पनि खुल्छ, अन्य अन्य देशहरूलाई एउटा एडभर्टाइज पनि हुन्छ, अरूले पनि थाहा पाउँछन् भन्नको लागि चाहिँ हामी युएईबाट स्थापित भएर अब निकट भविष्यमै हामी इन्डिया र नेपालमा चाहिँ अब हामीले प्रोसेसिङ जारी गरेका छौँ र त्यसपछि ओमान, कुवेत, बहराइन, कतार लगायतका मुलुकहरूमा पनि हामी जानका लागि एकदम रेडी अवस्थामा छौँ। र how to start, अब हामीले यो बिजनेस स्टार्ट गर्नुपर्दा हामीले कसरी स्टार्ट गर्छौँ त? र यो बिजनेस स्टार्ट गर्नुभन्दा पूर्व हामीले एउटा आइबिएस फर्म छ, रजिस्ट्रेसन फर्म भन्ने छ र यो चाहिँ एउटा इन्डिपेन्डेन्ट बिजनेस ओनर भन्छ आइबिओ भनेको। यो चाहिँ इन्डिपेन्डेन्ट बिजनेस भनेकै के हो भन्दाखेरि अब अरूसँग डिपेन्ड नहुने के, यो भन्न खोजेको चाहिँ स्वतन्त्र बिजनेस हो क्या। तपाईँ यसको चाहिँ स्वतन्त्र ओनर हो होइन, स्वतन्त्र मालिक हो यो बिजनेसको। त्यो भएको हुनाले यो चाहिँ इन्डिपेन्डेन्ट बिजनेस ओनर भनेको छ। र यसमा चाहिँ आफ्नो स्पोन्सरको इन्फर्मेसन हुन्छ। त्यसै गरी आफ्नो अब इन्फर्मेसनमा अब नाम, ठेगाना, सम्पर्क नम्बर, इमेल एड्रेस नम्बर लगायत सामान्य कुराहरू चाहिँ यसमा फर्म फिलअप हुन्छ। र यसरी फर्म फिलअप भएकै आधारमा को कति पुरानो, को कति नयाँ भन्ने कुरोहरू चाहिँ यहाँ जानकारी प्राप्त हुन्छ। र त्यसै गरी कुनै पनि अब हाम्रो बिजनेसमा, यो नेटवर्किङ बिजनेसमा प्रोडक्ट र सर्भिसहरू अवश्य नै हुन्छन् र म प्रोडक्ट र सर्भिसबारे हजुरहरूलाई लिएर जान्छु त्यतातिर। र यो स्लाइडमा हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न वेबसाइटहरू यहाँ देखिएको छ, विभिन्न साइटहरू देखिएको छ। यी साइटहरूसँग हामीले चाहिँ बढीभन्दा बढी चाहिँ अब टाइप अफ गरेर हाम्रो लाइफमा चाहिने हरेक चिज, नुनदेखि सुनसम्म हरेक चिज चाहिँ हामीले यहाँबाट उपलब्ध गर्नको लागि हामी प्रोसेसिङमा छौँ। त्यो भएको कारणले गर्दा अब Amazon.com, Alibaba.com जस्तै यहाँ चाहिँ धेरै कुराहरू पाउन सकिन्छ। र त्यसै गरी अर्को छ Oronto exclusive brand and Middle East। यो चाहिँ स्किन केयरका सामानहरू हुन् र यी प्रोडक्टहरू चाहिँ भादी ग्रुपका पनि रहेका छन्। यसले चाहिँ हामीलाई सधैँभरि हाम्रो हेल्थसँग रिलेटेड गराउँछ। यी प्रोडक्टहरू साबुन छ, स्याम्पू छ, त्यसपछि अरू अरू चिजहरू पनि छन्। यी चाहिँ हाम्रो स्किन केयरका प्रोडक्टहरू हुन्, जसले गर्दा हामी स्वस्थ हेल्दी भयौँ भने मात्रै धेरै अघि बढ्न सक्छौँ। त्यो भएको कारणले गर्दा यी प्रोडक्टहरू चाहिँ हामीले खरिद गर्न पनि सक्छौँ र अरूलाई खरिद गराउन पनि सकिन्छ। त्यसै गरी हामीले exclusive brand in Middle East भनेर पर्सनल केयरका प्रोडक्टहरू पनि रहेका छन्। यी भादीका प्रोडक्टहरू अब यिनीहरूले पनि हामीलाई धेरै कुराहरू चाहिँ अब हेल्थको लागि रिलेटेड हुन्छ। त्यसै गरी अर्को छ यो Oronto exclusive brand in Middle East भनेर, यो पनि पर्सनल केयरका सामग्रीहरू हुन्। तपाईँले साबुनहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को छ हामीहरूको हेल्थ केयरका तपाईँको जोहरा ब्रान्डका विभिन्न प्रोडक्टहरू देखिरहनु भएको छ यहाँनिर। यो चाहिँ एकदम प्योर अर्ग्यानिक प्रोडक्टहरू छन् होइन, सामी डाइरेक्टका प्रोडक्टहरू छन्। यिनीहरूले चाहिँ हामीसँग हाम्रो हेल्थसँग रिलेटेड कामहरू चाहिँ गर्नको लागि धेरै सहयोग पुर्याउँछ। र त्यसै गरी ओरोन्टो बिजनेस मोडल, हाम्रो यो बिजनेस मोडल चाहिँ कस्तो खालको मोडल हो त, हामीले कस्तो तरिकाले यो बिजनेस गरिरहेको छौँ भन्दाखेरि यहाँ लेखिएको छ start your own business absolutely free। हेर्नु त, तपाईँले आफ्नो स्व बिजनेस चाहिँ पुरा फ्री तरिकाले, भन्न खोजेको तपाईँ फ्री माइन्डले, यो एउटा बत्ती जस्तो देख्नुहुन्छ तपाईँले त्यहाँनिर, त्यहाँभित्र धेरै औजारहरू छन्। भन्न खोजेको के हो भने तपाईँको कुनै टर्चर छैन, कसैको प्रेसर छैन, कसैलाई खुस पार्नुपर्ने छैन, कसैको मन दुखाउनु पर्ने छैन। यो चाहिँ तपाईँले स्वतन्त्रपूर्वक एकदम फ्री भएर गर्ने एउटा मोडलको रूपमा यो बिजनेसलाई तपाईँले पाउन सक्नुहुन्छ है। अनि अर्को छ नो रिन्युअल। अब यो तपाईँले एकचोटि रजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा फेरि पनि नवीकरण गर्नु पर्दैन कि यो लाइसेन्सको नवीकरण गरे जस्तो या अरू कम्पनीको फेरि रिन्युअल गरे जस्तो त्यो चाहिँ होइन। तपाईँले एकचोटि जब रजिस्ट्रेसन गर्नुभयो त्यसपछि तपाईँले लाइफ टाइम यहाँबाट चाहिँ रिन्युअल गर्नै पर्दैन, यो चाहिँ कन्टिन्यू हुन्छ। अनि अर्को छ हाइब्रिड कुमुलेटिभ कम्प्रेस्ड प्लान भन्ने छ। यो चाहिँ के हो भन्दाखेरि जस्तो यहाँनिर तपाईँको पछि धेरै साथीहरू जोडिनुहुन्छ र धेरै साथीहरूमा सबै साथीहरू चाहिँ सक्रिय रूपमा लाग्नको लागि चाहिँ अब लागिरहनु भए तापनि कोही निष्क्रिय रूपमा लाग्नुभयो भने उहाँलाई चाहिँ जो निष्क्रिय रूपमा लाग्नुहुन्छ उहाँलाई चाहिँ अब निष्क्रिय भएको ठाउँमा सक्रिय मानिसको फुलफिल गरेर चाहिँ तपाईँको जुन अगाडि बढिरहेको काम कारबाहीलाई अझ अगाडि बढ्नको लागि चाहिँ अब यो कम्पनीको बिजनेस पनि त्यस्तै रहेको छ। जो सक्रिय छ उसलाई चाहिँ कन्टिन्युटी दिने भन्ने प्लान पनि रहेको छ यहाँनिर। र त्यसै गरी नेभर रिचेस जिरो, तपाईँले आफ्नो अकाउन्टमा कहिले पनि शून्य ब्यालेन्स पाउनुहुन्न। यहाँनिर केही न केही पर्चेज भएकै हुन्छ, आफ्नो साथीभाइहरूले केही न केही आफ्नो अपलाइन डाउनलाइनहरूले केही न केही पर्चेज गरेको आधारमा तपाईँको एकाउन्टमा केही न केही रकम तपाईँको अब जम्मा हुँदै गएको हुन्छ। तपाईँको एकाउन्टमा कहिले पनि जिरो हुन्न भन्ने चाहिँ यो मोडलमै उल्लेख छ। र त्यसै गरी अर्को छ लाइफ टाइम एचिभमेन्ट। तपाईँले यो बिजनेस मोडल अन्तर्गत काम गर्नुभयो भने तपाईँले जिन्दगीभरि एउटा अचिभमेन्ट पाउन सक्नुहुन्छ। तपाईँलाई सधैँभरि तपाईँले भोलिका दिनमा तपाईँले कुनै स्टेज बनाउनु भयो भने त्यो स्टेज, त्यो स्टेप चाहिँ तपाईँको कहिले पनि घटुवा हुन्न, त्यो पोस्ट चाहिँ कहिले पनि घटुवा हुन्न। त्यो भएको कारणले गर्दा यसमा चाहिँ तपाईँको लाइफ टाइम तपाईँ जुन पोस्टमा रहनुहुन्छ त्यही पोस्टमा तपाईँले रहिरहन पाउनुहुन्छ, लाइफ टाइम चाहिँ तपाईँले अचिभमेन्ट गर्नुहुन्छ। र त्यसै गरी हेर्नुहोस् त, यस्तो राम्रो छ, तपाईँले यहाँबाट 10 किसिमबाट आफ्नो इन्कम गर्न सक्नुहुन्छ अरे। हेर्नुहोस्, 10 टाइप अफ इन्कम, 10वटा बाटाबाट, 10वटा खुट्किलोबाट चाहिँ तपाईँले आफ्नो इन्कमलाई यहाँनिर इन्कम गर्न सक्नुहुन्छ यदि तपाईँ सक्रिय रूपमा लाग्नुभयो भने। यहाँनिर छ star bonus, matching bonus, lower side 20% भनेको छ। अब त्यहाँबाट पनि तपाईँले 20% इन्कम गर्न सक्नुभयो। रिटेल प्रोफिट 10 to 20% त्यहाँबाट पनि इन्कम गर्न सक्नुभयो। पर्फर्मेन्स बोनसबाट 8 to 20% त्यहाँबाट पनि गर्न सक्नुभयो। अर्निङ थ्रु your group, हेर्नु त आफ्नो साथीहरूले जुन अर्निङ गर्नुहुन्छ त्यहाँबाट पनि तपाईँले 8 to 20% अब इन्कम गर्न सक्नुभयो। अनि एक्जिक्युटिभ बोनसबाट 14% तपाईँले इन्कम गर्न सक्नुभयो। लिडरसिप ओभरराइडिङ बोनसबाट 15% गर्न सक्नुभयो। ट्राभल फन्डबाट 3%, कार फन्डबाट 5%, हाउस फन्डबाट 5% भनेपछि यत्रो विशाल तरिकाबाट चाहिँ तपाईँले आफ्नो इन्कमहरू चाहिँ पाउन सक्नुहुन्छ क्या। यहाँ काम गरिसकेपछि 10 किसिमबाट चाहिँ तपाईँले इन्कम पाउनुहुन्छ। र त्यसै गरी अर्को स्लाइडमा छ ओरेन्टो पोइन्ट भ्यालु। ओरेन्टो पोइन्ट भ्यालु भनेको चाहिँ के हो भने यो बिजनेस अब विश्वभरि हामीले गर्दै गर्दाखेरि हाम्रो जुन विश्वको करेन्सी एकै रूप हुन्न, कसैको घटी कसैको बढी, नेपालको यहाँको त्यसपछि अरू अरू देशको चाहिँ जुन करेन्सीमा अब त्यो जुन तरलता भन्छन् अनि त्यसमा चाहिँ अब घटी बढी रहेको हुनाले ओरेन्टोले एउटा यस्तो रुल्स निकालेको छ जो चाहिँ 1:6 को रुल रहेको छ होइन। 1:6 भनेको चाहिँ अब हिसाबले चाहिँ 6 AD अर्थात् 6 दिराम भनेर लेखिएको छ। यो 6 दिरामको मोडलमा चाहिँ यो उल्लेख भएको छ। त्यसै गरी रिटेल प्रोफिट, तपाईँले रिटेल प्रोफिटमा चाहिँ 10 to 20% तपाईँले इन्कम गर्न सक्नुहुनेछ। र त्यसै गरी buy EAD 100 worth product 20 of EAD 100 equals to 20। यसले भन्न खोजेको चाहिँ के हो भने तपाईँले रिटेल प्रोफिटमा प्रोफिटभित्र अब 100को उदाहरणको लागि 100को सामान किन्नुभयो भने त्यसमा अब प्रोडक्ट हेरेर 10देखि 20%सम्म तपाईँले इन्कम गर्न सक्नुहुन्छ। 100को किन्नुभयो भने 20 EAD चाहिँ तपाईँको प्रोफिटमा जोडिन्छ भनेको छ है। त्यसै गरी स्टार बोनस, अघि मैले स्टार बोनसको पनि त्यहाँ कुरा गरिरहेको थिएँ। स्टार बोनस है, मानिलिउँ म चाहिँ अब स्टार बोनसमा अब क्विक स्टार भएँ भने त्यसपछि मेरो राइट साइडमा दुईजनाले 100 100 PV गर्नुभयो र लेफ्ट साइडमा 100 PV गर्नुभयो भने वान बिजनेस साइकल बराबर 120 दिराम। र स्पोन्सर बोनस भनेको चाहिँ अब मैले साथीहरूलाई यहाँ जोइन गराएको हुनाले, मैले स्पोन्सर गरेको हुनाले स्पोन्सर बोनस बराबर चाहिँ 90 दिराम गरेर टोटल 210 दिराम चाहिँ मेरो इन्कम हुन्छ है। र के भनेको छ भने complete first business cycle 2:1 slash 1:2 in 10 days time and be a, त्यसै गरी you are the eligible for 5% star bonus from personal sponsorship volume भनेको छ है। यो भनेको चाहिँ के हो भने तपाईँले 2:1 र 1:2 को चाहिँ एउटा बिजनेस साइकलको रूपमा तपाईँले 10 दिनभित्रमा साथीहरूलाई ल्याउनु भयो, जोड्नुभयो भने तपाईँले अब त्यही माथि भने जस्तै अब 210 चाहिँ तपाईँले पाउनुहुन्छ भनेर भनेको छ। त्यसै गरी छ बिजनेस एक्सपेन्सन बोनस भनेको छ। अब हामीले दायाँ र बायाँ दुईटा टिम हुन्छन्, अघि पनि मैले त्यहाँ देखाएँ। र दायाँ र बायाँमा चाहिँ जस्तो ए र बी दुई साइडमा अब कारोबार गर्दै गर्दा नेपालबाट या यहाँबाट गरेर अलग अलग अब ग्रुपले अर्निङ गर्दै गर्दाखेरि वान बिजनेस साइकल बराबर अब नेपालको पनि र दुबईको पनि टिमले वान वान बिजनेस साइकल गर्यो भने 120 EAD पाइन्छ भने, त्यस्तै त्यस्तै गरेर अब टु बिजनेस साइकल गर्यो भने 240 पाइन्छ, पाँच बिजनेस साइकल गर्यो भने 600 पाइन्छ र 10 बिजनेस साइकल गर्यो भने 1200 पाइन्छ, 20 बिजनेस साइकल गर्यो भने 2400। र एक साइडमा, ए साइडमा 25 देख्नुहुन्छ र बी साइडमा चाहिँ तपाईँले 20 देख्नुहुन्छ। यो चाहिँ लोवर साइड यो भनिन्छ है बिजनेस साइकल। जुन लोवर साइड बिजनेस साइकल छ, त्यसको चाहिँ 5 EAD चाहिँ क्यारी फरवर्ड गरेर तपाईँले नेक्स्ट दिनको लागि तपाईँले अर्को दिनको भुक्तानीमा जोडिन्छ र यसमा चाहिँ म्याक्सिमम् 2400 दिराम तपाईँले पर डे इन्कम पाउन सक्नुहुनेछ र 2400 दिरामभन्दा बढी भयो भने अर्को दिनको लागि क्यारी फरवर्ड गरेर नेक्स्ट डेको इन्कम हुन्छ। र त्यसै गरी business expansion volume bonus limit भनेको छ। 100 PB को एक्टिभेसन गर्नुभयो भने तपाईँले in a day maximum you can earn 24 EAD। ल हेर्नुहोस् त, तपाईँले 100 PB को मात्रै एक्टिभेसन गर्नुभयो र काम गर्न थाल्नुभयो भने एक दिनमा तपाईँले 2400 दिराम, बढीमा 2400 दिरामसम्म कमाउन सक्नुहुनेछ है। 2400 दिराम भनेको त चान्चुने कुरो होइन। र त्यसै गरी तपाईँले आफ्नो पर्फर्मेन्स कस्तो देखाउने यो कम्पनीमा, यो कम्पनीमा तपाईँले देखाएको पर्फर्मेन्सको आधारबाट तपाईँलाई कम्पनीले कुन क्याटेगोरीमा राख्छ त, त्यही अनुसारको तपाईँलाई बोनस प्रोभाइड गर्छ। जस्तो एक्सिलेन्ट छ, गुड छ, एभरेज छ र पुवर छ। तपाईँले देखाएको पर्फर्मेन्स अनुसार अब कम्पनीले तपाईँलाई बोनसहरू प्रदान गर्छ। त्यसै गरी नेक्स्ट स्लाइडमा तपाईँले देख्न सक्नुहुनेछ, performance bonus accumulative 10 to 20%, 1 PB equals to 6 EAD slash 1 PB equals to 6 BB भनेर भनेको छ है। यो भनेको चाहिँ के हो भने तपाईँले अघि मैले उता देखाएँ पर्फर्मेन्स बोनस भनेर, तपाईँले कसरी काम गर्दै हुनुहुन्छ त्यो कामको आधारमा चाहिँ यो कम्पनीले तपाईँलाई बोनस छुट्याएको हुन्छ। र यो बोनस चाहिँ तपाईँको अब 1 PB भनेको 1 पोइन्ट भ्यालु अन्तर्गत तपाईँले 6 दिरामको यसमा चाहिँ भ्यालु राखिएको हुन्छ, त्यही अनुसार तपाईँले पाउनुहुन्छ। र यसमा के भनेको छ भने 1 टु 100 PB, तपाईँले एक पोइन्ट भ्यालु अन्तर्गत तपाईँले 100 PB गर्नुभयो भने चाहिँ तपाईँलाई 8% चाहिँ तपाईँले पर्फर्मेन्स बोनसको रूपमा पाउनुहुन्छ। त्यसै गरी 110 PB to 200 गर्नुभयो भने 10% पाउनुहुन्छ। 201 टु 400 गर्नुभयो भने चाहिँ 12% पाउनुहुन्छ। 401 टु 800 PB गर्नुभयो भने चाहिँ 14% पाउनुहुन्छ र 801 PB to 1400 PB गर्नुभयो भने 16% चाहिँ तपाईँले पर्फर्मेन्स बोनस पाउनुहुन्छ। र त्यसै गरी 1401 PB to 22,000 PB गर्नुभयो भने चाहिँ 18% तपाईँले पर्फर्मेन्स बोनस पाउनुहुन्छ। र त्योभन्दा बढी 100, 200 PB plus गर्नुभयो भने चाहिँ तपाईँलाई 20% यस कम्पनीले पर्फर्मेन्स बोनसको रूपमा तपाईँलाई तपाईँको भ्यालु एड गरेको हुन्छ। र त्यो चाहिँ अब फर्स्ट मन्थमा 400 PB गर्नुभयो भने फेरि 12% पाउनुभयो, सेकेन्ड मन्थमा 400 PB गर्नुभयो भने 14%, थर्ड मन्थमा अब 16% र फोर्थ मन्थमा 18% गर्दै यो चाहिँ अगाडि बढ्दै गएको हुन्छ। र तपाईँले जति राम्रो पर्फर्मेन्स देखाउनु भयो त्यति चाहिँ तपाईँको भ्यालु बढ्दै जान्छ। र अर्को त्यसै गरी छ पर्फर्मेन्स बोनस 8 to 20% है। यो पर्फर्मेन्स बोनस 8 to 20%मा के छ भने तपाईँले 400 पिबी गर्नुभयो र तपाईँभन्दा तल तपाईँका तिनजना साथीहरूले पनि 400-400 बिजनेस साइकल गर्यो भने उनीहरूको भ्यालु एड गर्दाखेरि अब चारजनाको गर्दाखेरि 1600 पिबी हुन्छ। यहाँ त्यही भनेको छ, your GB GPV your भनेको छ, PV A plus B plus C भनेको छ है। सबै जोड्दाखेरि 1600 पिबी चाहिँ यहाँ हुन्छ भनेको छ। As per the table you are the eligible for the 16 PV into 18%। अघि भनेको छ, 400 गरियो भने चाहिँ 18% पाइन्छ भनेको छ। त्यो भएको कारणले गर्दा अनि 16 पिबी इन्टु 18 गर्दाखेरि 288 पिबी चाहिँ तपाईँले पर्फर्मेन्स बोनस पाउनुहुन्छ। र त्यसमा 288 PB minus 144 PB, 144 PB equals to 144 PB भनेको तपाईँ एकजनाको 144 पिबी भयो र बाँकी तिनजना साथीहरूको चाहिँ 144 पिबी गरेर 288 पिबी भयो। र त्यसमा 144 पिबी इन्टु 6 गर्दाखेरि 864 चाहिँ तपाईँको इन्कम भयो है। 864 चाहिँ तपाईँको इन्कम हुन्छ भनेर भनेको छ। र माथि एउटा र त्यसै र माथि के देखेको छ भने 1 PV equals to 100 PV 8%ले भनेको छ होइन। र त्यसै गरी 101देखि 200सम्म चाहिँ 10%ले र 200देखि 400सम्म 12%ले, 401देखि 800सम्म 14%, 801देखि 1400सम्म 16% र 1401देखि 2000सम्म 1800 र त्यहाँदेखि माथि चाहिँ तपाईँले 2000देखि माथि चाहिँ 20%ले पाउन सक्नुहुनेछ। र त्यसै गरी अर्को स्लाइडमा तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने तपाईँले एक्जिक्युटिभ बोनस भनेर छ। यदि तपाईँ एक्जिक्युटिभ हुनुभयो भने तपाईँले टोटल टर्नओभरको 14% चाहिँ तपाईँले बोनस पाउनुहुन्छ। यहाँ complete 20 you will become भनेको छ। यसले चाहिँ के भनेको भने तपाईँले now you are eligible for the exclusive bonus 14% the company globe। भन्न खोजेको के हो भने टोटल ग्लोबल टर्नओभरको 14% यदि तपाईँ यो पोस्टमा, एक्जिक्युटिभ पोस्टमा तपाईँ पर्नु सक्नुभयो भने तपाईँलाई टोटल बोनसको ग्लोबल कम्पनीमा जति अर्निङ हुन्छ त्यसको 14% चाहिँ तपाईँले पनि पाउन सक्नुहुन्छ इन्कम। र त्यसै गरी leadership bonus and travel fund भनेको छ है। यदि तपाईँ मध्ये एकजना एक्जिक्युटिभ भयो भने तपाईँका तल अब अरू चार पाँचजना चाहिँ तपाईँ यदि एक्जिक्युटिभ हुनुभयो भने स्टार तपाईँका मुनि एकजना एक्जिक्युटिभ हुनुभयो भने तपाईँ चाहिँ स्टार एक्जिक्युटिभ हुन सक्नुहुन्छ। र स्टार एक्जिक्युटिभ हुनुभयो भने चाहिँ यहाँ के भनेको छ भने टोटल कम्पनीको अब ग्लोबल अर्निङको तपाईँले 3% चाहिँ तपाईँले ट्राभल फन्डको लागि तपाईँले पाउन सक्नुहुनेछ भनेको छ। र त्यसै गरी अर्को कार फन्ड छ। यदि तपाईँको मुनि तिनजना चाहिँ एक्जिक्युटिभ हुनुभयो भने तपाईँ चाहिँ एक्जिक्युटिभ कोअर्डिनेटर हुनुहुनेछ र यसको लागि चाहिँ 5% चाहिँ कार फन्डको रूपमा टोटल भनौँ न ग्लोबल प्रोफिटको 5% चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र त्यसै गरी अर्को छ, तपाईँका मुनि अरू छजना चाहिँ एक्जिक्युटिभ हुँदै गर्दा तपाईँको चाहिँ पोस्ट सिनियर एक्जिक्युटिभ कोअर्डिनेटर हुन्छ र सिनियर एक्जिक्युटिभ कोअर्डिनेटर हुँदै गर्दा तपाईँले चाहिँ एउटा हाउस फन्डको रूपमा 3%, ग्लोबल प्रोफिटको 3% कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ, जो चाहिँ हाउस फन्डको रूपमा तपाईँले पाउन सक्नुहुन्छ। र त्यसै गरी ऱ्याङ्क एन्ड क्वालिफिकेसन भनेको छ rank and qualification correction in binary भनेको छ। Rank and qualification regardation and criteria। यो भन्न खोजेको चाहिँ के हो भने तपाईँले आफ्नो ऱ्याङ्कलाई, आफ्नो रिकजिङलाई कुन हिसाबले लिएर जान सक्नुहुन्छ भन्ने छ। अब एकातिर तपाईँको ऱ्याङ्क रहेको छ र अर्कोतिर तपाईँको अब अर्कोतिर तपाईँको के छ भन्दाखेरि बिजनेस साइकल कति हुन्छ भनेर रहेको छ। यसमा चाहिँ के छ भने जस्तो तपाईँले क्विक स्टार भयो भने चाहिँ एक बिजनेस साइकल पार गर्नुपर्ने हुन्छ क्राइटेरियामा, होइन? र त्यसै गरी बोनस ब्रोन्ज क्लब हुनको लागि चाहिँ 10 बिजनेस साइकल चाहिँ तपाईँले त्यो क्राइटेरिया चाहिँ पार गर्नुपर्ने हुन्छ। र त्यसै गरी सिल्भर क्लब हुनको लागि 25 बिजनेस साइकल गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी गोल्ड क्लब हुन 50 बिजनेस साइकल, त्यसै गरी प्लाटिनम क्लब हुनको लागि 100 बिजनेस साइकल। यसो गर्दै गर्दै तपाईँले चाहिँ जस्तो डायमन्ड हुनको लागि 2000 बिजनेस साइकल चाहिँ पार गर्नुपर्ने हुन्छ है। त्यसै गरी ब्ल्याक डायमन्ड हुन 3000, रोयल ब्ल्याक डायमन्ड हुन 5000 बिजनेस साइकल र त्यसै गरी तपाईँले चाहिँ इम्पेरियल ब्ल्याक डायमन्ड हुनको लागि चाहिँ 7500 बिजनेस साइकल भनेको छ र क्राउन ब्लू डायमन्ड हुनको लागि चाहिँ 10,000 बिजनेस साइकल तपाईँले हुनुपर्ने देखिन्छ। र डबल क्राउन बिजनेस साइकल हुनको लागि चाहिँ तपाईँले 10,000 भन्दा माथि हुनुभयो भने चाहिँ तपाईँलाई कम्पनीले दुईटा आइडी एक्टिभेट गराउँछ। र त्यसै गरी ट्रिपल क्राउन ब्लू डायमन्ड हुनुभयो भने चाहिँ तपाईँले तिनवटा कम्पनीको थ्रुबाट तिनवटा आइडीहरू तपाईँलाई दिन्छ भनेर चाहिँ यहाँ उल्लेख छ। Rank and qualification creation in बाइनेरीमा चाहिँ के भनेको छ भने तपाईँले टोटल टर्नओभरको चाहिँ ट्रिपल क्राउन ब्लू डायमन्ड हुनुभयो भने चाहिँ तपाईँलाई कम्पनीले थप तिनवटा आइडीहरू दिन्छ भन्ने चाहिँ लेखिएको छ। र त्यसै गरी अर्को स्लाइडतर्फ म जान चाहन्छु। अब र यहाँनिर rank qualification and rank qualification criteria in generation भन्छ है। यो भनेको चाहिँ के हो भन्दा तपाईँको एकापट्टि स्टाटस लेखिया छ, अर्कोपट्टि छ क्वालिफाइड एक्जिक्युटिभ बिलो you भनेको छ है। एक्जिक्युटिभ भनेको चाहिँ तपाईँको 200 पिबी भन्दा प्लस भयो भने तपाईँ सिनियर एक्जिक्युटिभ हुनुहुन्छ। त्यसपछि सिनियर स्टार एक्जिक्युटिभ हुनुहुन्छ। त्यसपछि तपाईँभन्दा तल अरू दुईजना भयो भने चाहिँ तपाईँको पोस्ट सिनियर एक्जिक्युटिभ, त्यसै गरी एक्जिक्युटिभ कोअर्डिनेटरमा तिनजना तपाईँको क्वालिफाइड चाहिँ तपाईँ तिनमा पुग्नुहुन्छ। त्यसै गरी स्टार एक्जिक्युटिभ कोअर्डिनेटर भयो भने चौथोमा, त्यसै गरी सिनियर एक्जिक्युटिभ कोअर्डिनेटर भयो भने छैटौँमा र त्यसै गरी एक्जिक्युटिभ डाइरेक्टर भयो भने आठौँमा र स्टार एक्जिक्युटिभ डाइरेक्टर भयो भने 12औँ नम्बरमा र सिनियर एक्जिक्युटिभ डाइरेक्टर हुनको लागि चाहिँ तपाईँको पोस्ट बढ्दै बढ्दै गएर तपाईँ चाहिँ 16औँ नम्बरमा पुग्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पोस्ट हो, पद हो। र त्यसै गरी अर्को छ रिवार्ड फर एक्सिलेन्स। तपाईँले यहाँ काम गर्दै गर्दा यो कम्पनीले तपाईँलाई रिवार्डहरू पनि दिन्छ, जस्तो ब्लू डायमन्ड एक्जिक्युटिभ डाइरेक्टरको पोस्ट दिन्छ, double crown blue diamond star executive डाइरेक्टरको post दिन्छ, triple crown blue diamond senior एक्जिक्युटिभको post दिन्छ। त्यसरी नै तपाईँहरूलाई रिवार्डको लागि तपाईँहरूलाई तपाईँको पोस्टहरू अनुसारको रिवार्डहरू दिन्छ। र reward for the excellence, Crown Blue Diamond Executive Director। तपाईँ एक्जिक्युटिभ डाइरेक्टर हुनुभयो भने मसरतीको एउटा कार र तपाईँले एउटा लग्जरी भिल्ला दुबईमा पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले क्राउन ब्लू डायमन्ड एक्जिक्युटिभ हुनुभयो भने तपाईँले एउटा भिल्ला पाउनुभयो। र त्यसै गरी अर्को छ reward for excellence, double Crown Blue Diamond हुनुभयो भने चाहिँ तपाईँले ल्याम्बोर्गिनीको एउटा कार पाउनुहुन्छ र दुबईमा एउटा शानदार भिल्ला पाउन सक्नुहुनेछ। लग्जरी भिल्ला चाहिँ दुबईमा पाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले reward for excellence triple Crown Blue Diamond हुनुभयो भने तपाईँले रोल्स रोयस मोडलको एउटा कार र दुबईमा एउटा स्विमिङ सहितको एउटा भिल्ला पाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यी सबै चिज पार गर्दै गर्दाखेरि तपाईँले चाहिँ Crown Blue Diamond Executive Director हुनुभएको खण्डमा 10 नाइटका लागि विथ फ्यामिली तपाईँले चाहिँ टुरमा जान सक्नुहुन्छ, युरोपियन टुरको लागि। र टोटल ओरन्टो यति नै हो। मैले कति बुझाउन सकेँ हजुरहरूलाई? ओरन्टोमा जे जति भिजन, मिसन, भ्यालुजहरू छन्, यी सबै भनेको तपाईँ हाम्रै लागि बनिएको हो र यसको दावेदारका लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ। र यो मेहनत गर्नुभयो भने चाहिँ your decision determine your destination भनेको छ। यो चाहिँ भन्न खोजेको के हो भने तपाईँको जुन डिसिसन छ, त्यो डिसिसनले डिटरमाइन गर्छ कि तपाईँ कहाँसम्म पुग्नुहुन्छ भन्ने कुरो चाहिँ गर्छ। त्यो भएको कारणले गर्दा यो पाँचवटा ढोका देखाइएको छ। यो पाँचवटा ढोका भनेको चाहिँ तपाईँ यसभित्र जुनै ढोकाबाट पनि छिर्न सक्नुहुन्छ। एज अ तपाईँ प्रोग्राम भनौँ न, प्रेजेन्टेसनबाट पनि छिर्न सक्नुभयो, मोटिभेटरबाट पनि, स्पिकरबाट पनि, लाइफ कोचबाट पनि, हरेक चिजबाट तपाईँ चाहिँ यहाँनिर छिर्न सक्नुहुन्छ। र यहाँभित्र छिरिसकेपछि तपाईँले हजारौँ खुड्किलाहरू, अरू ढोकाहरू पाउन सक्नुहुन्छ। Success is the sum of small effort। तपाईँको सानो प्रयासले तपाईँको जिन्दगीमा धेरै सफलता हाँस पार्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा यो ओरन्टोले यो प्लेटफर्म हाम्रो लागि क्रिएट गरेको हो। र सम्पूर्ण सर म्याडमहरूलाई आजको यो मेरो।